भानुको बाघको सन्दर्भमा हाम्रो विगत 18 महिना समथिङमा 6 जना तपाईँको हत्या गरिसक्यो, 7 जना चाहिँ नि यहाँ तपाईँको घाइते बनाइसक्यो होइन। अब यसलाई चाहिँ नि हामी यहीँको लोकल व्यक्तिहरू होइन, सधैँ मतलब जतिखेर यहाँ सशस्त्र बल हुनुहुन्छ, सैनिक हुनुहुन्छ, जनपथ हुनुहुन्छ, दुईटाको बिचमा जति यो दुईटाको पेरिफेरीमा यो घटना घटिरहेको अवस्था छ। नमिल्ला अथवा मिल्ला त्यो बेग्लै हामीलाई पाटो त्यो थाहा छैन। र त्यो आउँदा आउँदै कमसेकम 1-1.5 घन्टाको पिरियडमा यदि त्यो नरभक्षीले यहाँ मान्छे एट्याक गर्न आएको देखिएछ, जहाँ मान्छे मारेछ, हामी उ गर्दा गर्दा 1-1.5 घन्टापछि त्यो बाघ त चितुवा त कमसेकम दिनमा 80-90 किलोमिटर हिँड्ने जन्तु होइन, त्यो कता पार भएको। त्यस किसिमले हामी त्रासित यो अवस्थामा छौँ कि राज्यको त्यति ध्यान आकर्षण पछि लाएर त्यसरी हुँदैन, यसलाई गौडा बथानेर सार्प सुटर ल्याएर उ गर्नुपर्ने हो। जब हामी आशावादी थियौँ यहाँ सार्प सुटर आउँदैछ भनेपछि ढुक्क थियौँ, जति मतलब अब पीडित नै त्यसै सम्पूर्ण पीडित हौँ, यो समस्या जसलाई पनि पर्छ जति जे हुनुभयो। र अहिले हिजो चाहिँ नि हाम्रो प्रदेश नम्बर 4 को मन्त्रीज्यूले होइन सार्प सुटर होइन, यसलाई चाहिँ नि अब तपाईँको वैज्ञानिकरणबाट जुन मतलब अनुसन्धानकर्ता ल्याएर अनुसन्धान मात्रै गरेर के गर्ने, मान्छे खाइराखेको छ त्यसलाई कसरी हुन्छ त्यो निगरानी गरेर यो यस्तो छ भनेर पत्ता लगाएर त्यो समस्या निराकरण हुँदैन। त्यसलाई कसरी हुन्छ समातेर अथवा नरभक्षीलाई कुन उपायले हुन्छ त्यसलाई लाने मतलब उ गर्नुपर्छ। र जुन अहिले राज्यमा यस्तो टेक्नोलोजी छ, अहिले यहाँबाट अन्तर्राष्ट्रमा हेर्न मिल्छ, के के भनेर हेर्न मिल्छ, तर विभिन्न यहाँ मतलब ड्रोन क्यामेरा छन् विभिन्न ल्याएर होइन त्यो प्रयोग गर्ने भने एउटा मुसा पनि देखिन्छ वनमा, त्यो किन राज्यले ध्यान गराएको छैन त्यसमा?
त्यो त आज यहाँ पूजा गरिँदैछ नि, यो चाहिँ के लाग्छ, धार्मिक कुराले चाहिँ सायद देवी नै रिसाएर बाघ बनेर खाएको हो त?
यो सम्भावना यो अलिकति धेरै पहिला एउटा हाम्रो यहाँ नजिकै एउटा नाङनानी भन्ने देवीको थान थियो, हामी अलि बच्चा हुँदै त्यहाँ पनि यस्तै एउटा मतलब त्यो हामीले थाहा पाएकै कुरा हो। त्यहाँ एउटा तपाईँको कति सालतिर भनौँ करिब 34-35 सालतिर त्यहाँ देवीको घण्टा चोरी भएछ हाम्रो नजिकै। यहाँ अहिले एउटै नगरपालिका भएको छ नाङनानी, त्यो देवताको थामले नाङनानी देवता हो। त्यहाँ घन्टा चोरी भएपछि सधैँ बाघ कराउने, अनि त्यतिखेर बुढाहरू पनि यो घन्टा चोरीले कारण भने त्यही अवस्थामा एउटा मान्छे 5 जना सुतिराखेको पनि एउटा कुसुलेलाई पनि 5 जना सुतेको ठुलै जवान मान्छेलाई पनि खाएको थियो। सम्भावना एउटा दैविक शक्ति पनि छ, त्यो पनि हामीले एकदमै उ गरेका छौँ कि धर्म जब धर्म अनुशासन सुशासन भएन त्यहाँ हिंसा हत्या विभिन्न बढ्छ धार्मिक आस्थाबाट। र मेरो नाम ठाकुर अधिकारी। वास्तवमा जुन यो तपाईँ फेवा टेलिभिजन यहाँसम्म हाम्रो भिसिनधुम्की सामुदायिक वनको भानु 1 वार्ड नम्बर आएर जुन एउटा सामाजिक सञ्जालमा यहाँको वास्तविकता कुरा जुन एउटा पत्रको सन्देशमा राष्ट्र अन्तर्राष्ट्रमा प्रचार गर्न आउनुकोमा तपाईँ फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो भानु 1मा कस्तो छ भने एउटा ऐतिहासिक यो एउटा भिसिनधुम्की यो कालिका मन्दिर हो। यहाँ हिजो 22-24 राजाको पालामा भीमसेन भन्ने राजाले जहाँसम्म मतलब भीमसेन भन्ने कुनै राजाको एउटा सेनको बस्ती थियो, त्यसको प्रमाणको लागि यहाँ एउटा 65 फिटको तपाईँको लम्बाइ भएको 45 फिट चौडाइ भएको एउटा गढी पनि छ। यसको यो कस्तो भने यो संरक्षणको लागि हामीले तपाईँको इतिहासकार पनि दिल्लीराम मिश्रलाई ल्याएर यसको एउटा उत्खनन गरेर लायौँ, पुरातत्व विभागबाट लिएर आयौँ। ल्याएर यहाँ मतलब यो एउटा ऐतिहासिक ठाउँको पनि होइन हामी समूहले मात्रै गर्न नसकिने रहेछ, राज्यले त्यति चासो दिएको अवस्था छैन। र अहिले राज्यलाई होइन विभिन्न पहल गर्दै मतलब ऊ गरेर अहिले जो यो सहरी विकासले यहाँसम्म बाटो बनाइदिएछ। र हाम्रो भावी योजनाको लागि नेपाल सरकारलाई होइन अब स्थानीय निकायले गर्न सक्ने कुरो भएन, हामीले प्रदेश सरकारमा मागेका छौँ। यो भएको शक्तिपीठ भएको ऐतिहासिक ठाउँलाई हामीले संरक्षण गर्न नसकेको अवस्था हामी समूहमा यस्तै विभिन्न सञ्चार माध्यमको कमी, सरकारको यसमा नजर मतलब कुनै सहयोगको अपेक्षित हुँदाहुँदै पनि मतलब हाम्रो माग पुरा नहुनाले यो ऐतिहासिक ठाउँ पछि परिराखेको छ। र जुन अहिले भानुको बाघको सन्दर्भमा हाम्रो विगत 18 महिना समथिङमा 6 जना तपाईँको हत्या गरिसक्यो, 7 जना चाहिँ नि यहाँ तपाईँको घाइते बनाइसक्यो होइन। अब यसलाई चाहिँ नि हामी यहीँको लोकल व्यक्तिहरू होइन सधैँ मतलब जतिखेर यहाँ सशस्त्र बल हुनुहुन्छ, सैनिक हुनुहुन्छ, जनपथ हुनुहुन्छ, दुईटाको बिचमा जति यो दुईटाको पेरिफेरीमा यो घटना घटिरहेको अवस्था छ। र हामी समुदाय चाहिँ नि होइन मतलब सशस्त्र बलसँग हामी सधैँ वनमा लागिरहेका छौँ। र हाम्रो धारणा अहिले जुन होइन मानव तथा वन्यजन्तु हामीले मतलब उहाँहरूको एउटा सङ्घर्षलाई नै हामीले वन्यजन्तु संरक्षण गर्नुपर्छ, त्यसलाई सखापै पार्ने होइन। अहिले नेपाल सरकारलाई हामीले यत्रो 1.5 वर्षको पेरिफेरीमा तपाईँको अब 6 जना मान्छे जस्तो मतलब निरन्तर 2 महिना 3 महिनाको फरक पारेर खाइरहेको अवस्थामा सरकारको त्यति ध्यान नगएको अवस्था लाग्छ। र हामी जब यो पीठको एउटा यो शक्तिपीठ नै हो, यो ऐतिहासिक शक्तिपीठ हो, यसलाई हामीले उद्धार गर्न पनि नसकेको, यसको व्यवस्थापन गर्न नसकेको र अहिले बिस्तारै प्रारम्भिक सुरुवात गरिराखेका छौँ। र यसको लागि राज्यले जुन भानुमा भएको आतंक, बाघ आतंक यो जुन भएको छ, यो देवी देवताको धर्म संस्कृति सम्पूर्ण लोप भयो। हामी यहाँ विभिन्न जात जाति आएर यसरी यो गर्ने परम्परालाई पनि राज्यले पनि होइन एउटा बेग्लै पाटोमा लैदिएर पनि सुशासन, अनुशासन, धर्म नीति भएन भने सायद देशको मतलब एउटा कोलाह हुने, राजा गुरु पुरोहित भन्ने विभिन्न छन् नि, त्यसमा ऊ नभएर जहाँ यो आतङ्क मचिएको जस्तो लागेर हामी अहिले भानुका जति 10वटा टोल छौँ यो भेसुनथुम्की सामुदायिकभित्र हामी 10वटा टोलले चाहिँ नि यहाँ अहिले चाहिँ नि सामूहिक एउटा धर्मकर्म पनि उ गरौँ भनेर सामूहिक पञ्चबली दिएर भोलि यो एउटा निराकरणको लागि होइन भगवान भक्ति भएर आस्थावान भएर त्यो गर्न लागिरहेका छौँ। र राज्यलाई मेन भनाइ के छ भने हिजो पनि प्रदेश नम्बर 4 का अर्थ किरण मन्त्रीज्यू यहाँ आएर हाम्रो भानु नगरपालिकामा आउनु थियो। हामी केमा आसक्त थियौँ, ढुक्क थियौँ भने यहाँ एउटा डिभिजन वन कार्यालयले चाहिँ नि दैनिक रूपमा यो उसमा आएर सहयोग गर्नुभएको छ, तर उहाँसँग हतियार छैन, कुनै टेक्नोलोजी प्राविधिक सामान छैन, आएर पछि लाएर त्यो तित्र खेदा झैँ गरेर बाघ त खेदिँदैन। उहाँहरू 3 बजे 4 बजे खटिनु भएको छ। जिल्ला डिभिजन वन कार्यालयले धेरै सहयोग गर्नुभएको छ। र हामी एउटा आसक्त कस्तो थियौँ भने तपाईँको राज्यले केही गरिरहेछ भनिराखेर मतलब जब कि हाम्रो यही भानुमा यो आतङ्क भएपछि जिल्ला प्रशासन कार्यालयले असार 28 गते निर्णय गरेर होइन जुन नरभक्षी चितुवालाई नियन्त्रण गर्ने अथवा सुसाइड गर्ने के गर्ने भनेर निर्णय पनि आजसम्म ननिस्केर लास्टमा अस्ति अब एक महिना चान्चुनमा हामी सम्पूर्ण समूह गएपछि त्यो निक्लिएर अहिले चाहिँ नि होइन बाघ नरभक्षीलाई मार्ने भन्ने एउटा निर्देशन जिल्ला प्रशासनले नै दिएर नगरपालिका स्थानीय निकायले अहिले वार्ड वार्डमा उ गरिरहेको छ। तर लोकल सिकारीले सक्दैन, राज्यको त्यति ध्यान दृष्टि गएको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने सार्प सुटर आउँछ आउँछ भनेर हामी ढुक्क छौँ। कति ठाउँमा डेफु साहेब हामीसँग गइयो, हामीसँगै हातेमालो गरेर गइन्छ। तपाईँको 3-4 वर्षको बच्चाहरू बोर्डिङ आएको हुन्छ, 4-5 वर्ष, त्योभन्दा सानो यो एउटा कृषि बेल्ट हो, कृषि प्रधान देश हो र कृषक मात्रै यो माथिल्लो बेल्टमा त्यसरी बसेका छन्। तपाईँको बच्चा बुइमा बोकेर सम्पूर्ण घर बन्द लागेको अवस्था पनि हाम्रो डिभिजन प्रमुखजीले देख्नु भएको छ। यो अवस्थामा यस्तो त्रासित हुँदा समूहले सहयोग गर्दा पनि उहाँहरू जस्तो यहाँ यदि साँच्चै नै यसलाई निराकरण गर्ने भने हाम्रो तपाईँको कमसेकम मतलब हामीले सञ्चार जब बाघ देखेपछि 15 मिनटभित्र यहाँ आइपुग्ने हाम्रो सैनिक सशस्त्र बल गर्छ ल, रक्षालाई चलाउन नमिल्ला अथवा मिल्ला त्यो बेग्लै हामीलाई पाटो त्यो थाहा छैन। र त्यो आउँदा आउँदै कमसेकम 1-1.5 घन्टाको पिरियडमा यदि त्यो नरभक्षीले यहाँ मान्छे एट्याक गर्न आएको देखिएछ, जहाँ मान्छे मारेछ, हामी उ गर्दा गर्दा 1-1.5 घन्टापछि त्यो बाघ त चितुवा त कमसेकम दिनमा 80-90 किलोमिटर हिँड्ने जन्तु होइन, त्यो कता पार भएको। त्यस किसिमले हामी त्रासित यो अवस्थामा छौँ कि राज्यको त्यति ध्यान आकर्षण पछि लाएर त्यसरी हुँदैन, यसलाई गौडा बथानेर सार्प सुटर ल्याएर उ गर्नुपर्ने हो। जब हामी आशावादी थियौँ यहाँ सार्प सुटर आउँदैछ भनेपछि ढुक्क थियौँ, जति मतलब अब पीडित नि त्यसै सम्पूर्ण पीडित हौँ, यो समस्या जसलाई पनि पर्छ जति जे हुनुभयो। र अहिले हिजो चाहिँ नि हाम्रो प्रदेश नम्बर 4 को मन्त्रीज्यूले होइन सार्प सुटर होइन यसलाई चाहिँ नि अब तपाईँको वैज्ञानिकरणबाट जुन मतलब अनुसन्धानकर्ता ल्याएर अनुसन्धान मात्रै गरेर के गर्ने, मान्छे खाइराखेको छ त्यसलाई कसरी हुन्छ त्यो निगरानी गरेर यो यस्तो छ भनेर पत्ता लगाएर त्यो समस्या निराकरण हुँदैन। त्यसलाई कसरी हुन्छ समातेर अथवा नरभक्षीलाई कुन उपायले हुन्छ त्यसलाई लाने मतलब उ गर्नुपर्छ। र जुन अहिले राज्यमा यस्तो टेक्नोलोजी छ, अहिले यहाँबाट अन्तर्राष्ट्रमा हेर्न मिल्छ के के भनेर हेर्न मिल्छ, तर विभिन्न यहाँ मतलब ड्रोन क्यामेरा छन् विभिन्न ल्याएर होइन त्यो प्रयोग गर्ने भने एउटा मुसा पनि देखिन्छ वनमा, त्यो किन राज्यले ध्यान गराएको छैन? त्यसमा हामी धेरै चिन्तित छौँ र त्रासित अति अति भयभीत डरलाग्दो अवस्था छ, त्रासित छौँ। सम्पूर्ण बालबच्चालाई यहाँ भन्छन् सरकारी पाटोबाट आउँदा तपाईँहरूले बच्चाहरूलाई शान्ति सुरक्षा दिने भने नछोड्नु सर, कतिको व्यवहार हुन्छ, 3टा बच्चा हुन्छ, 3जना बोकेर कहाँ जाने, घर नजिक राखेर एउटा अलिकति ज्येष्ठ नागरिकलाई कुर्न लगाइराखेको अवस्था हुन्छ, त्यही अवस्थामा बच्चाहरू लिइराखेको छ। अनि त्यसको लागि राज्यले ध्यान दिने कि नदिने त्यो अलिकति समस्याको पाटो जस्तो लाग्छ मलाई।
जस्तो आज यहाँ पूजा गरिँदैछ नि, यो चाहिँ के लाग्छ धार्मिक कुराले चाहिँ सायद देवी नै रिसाएर बाघ बनेर खाएको हो त?
यो सम्भावना यो अलिकति धेरै पहिला एउटा हाम्रो यहाँ नजिकै एउटा नाङनानी भन्ने देवीको थान थियो, हामी अलि बच्चा हुँदै त्यहाँ पनि यस्तै एउटा मतलब त्यो हामीले थाहा पाएकै कुरा हो। त्यहाँ एउटा तपाईँको कति सालतिर भनौँ करिब 34-35 सालतिर त्यहाँ देवीको घण्टा चोरी भएछ हाम्रो नजिकै, यहाँ अहिले एउटै नगरपालिका भएको छ नागनानी, त्यो देवताको थाम्ने नागनानी देवता हो। त्यहाँ घन्टा चोरी भएपछि सधैँ बाघ कराउने, अनि त्यतिखेर बुढाहरू पनि यो घन्टा चोरीले कारण भने त्यही अवस्थामा एउटा मान्छे 5जना सुतिराखेको पनि एउटा कुसुलेलाई पनि 5जना सुतेको ठुलै जवान मान्छेलाई पनि खाएको थियो। सम्भावना एउटा दैविक शक्ति पनि छ, त्यो पनि हामीले एकदमै उ गरेका छौँ कि धर्म जब धर्म अनुशासन सुशासन भएन त्यहाँ हिंसा हत्या विभिन्न बढ्छ धार्मिक आस्थाबाट, र हामी चाहिँ जहाँ यो दैविक शक्ति पनि छ कि भनेर हामी यसरी यसलाई सम्पूर्ण जात जाति मिलेर अब मतलब होइन राज्यको जे पोलिसी भए पनि हामी यसलाई चाहिँ नि एउटा हामी गाउँ युनिटी मिलेर यसलाई चाहिँ नि देवीको उच्चारण गरौँ भनेर यसबाट केही निराकरण हुन्छ कि भनी मानसिक धार्मिक विश्वासले एकदम परिपूर्ण हो, तर पनि अब मानिसलाई चित्त एउटा आश्वासन गर्नको लागि मन शान्तिको लागि हामी निराकरणको लागि यसरी जुटेका हुन्छ भन्ने विश्वासले नै र यो शक्तिपीठ चाहिँ नि एकदमै यो ऐतिहासिक शक्तिपीठ हो। यो कुनै कलकल्पित शक्तिपीठ होइन। मैले अघि पनि हजुरलाई भने यहाँ 22-24 राजाको पालाको गढी नै थियो, गढी छ। त्यही गढीले यो शक्तिपीठ जहाँ त्यसरी सैनिकहरू मतलब बस्नुहुन्छ त्यहाँ एउटा गढीपीठको उत्पत्ति गरेर बस्नुहुन्छ। यो चाहिँ शक्तिपीठै भएर यसबाट यो निराकरण पनि पक्कै हुन्छ भन्ने आशावादी छौँ हामी।
त्यहाँ बुढी
ए शान्तिको
भुटी खाएका मान्छे तिनजना।
त्यो दिदीले पनि चलाउँदो रहेछ नि त माथि त्यो रहेछ।
पहिला नै बसेर।
त्यो दिदीको
प्यान्ट लड्ला जस्तो।
के भन्दै त्यो थाहा।
त्यो दिदीको आँगन चोखो छ नि त पहिलेदेखि। घन्टीहरू यस्तो शङ्खहरू बजाइदिइराख्नु भयो भने हुन्छ नि। के गरे हानु भने आनन्दले बसेको। आनन्द।
जानु जानु भनिदिनु, घन्टीहरू बजाउनु भनेर क्या भनिदिनु नि।